भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2082-2083 को 3 महिनामा 27 अर्ब 75 करोड 53 लाख 78 हजार रुपैयाँ राजस्व संकलन गरेको छ, जुन पछिल्लो 3 महिनामा भन्सार विभागले तोकेको लक्ष्यको 97.15% मात्रै हो। भन्सारले चालु वर्षको साउन, भदौ र असोज महिनामा 28 अर्ब 57 करोड 22 लाख रुपैयाँ राजस्व लक्ष्य पाएको थियो, जुन लक्ष्य भने पूरा हुन सकेन। भन्सारका अनुसार साउनमा लक्ष्यभन्दा बढी राजस्व संकलन भए पनि भदौ र असोजमा भने लक्ष्य पूरा हुन सकेन। दशैं, तिहार, छठ जस्ता पर्वहरूमा समेत यसपटक आयात खुम्चिएपछि राजस्व लक्ष्य पूरा हुन नसकेको हो। जेनजी आन्दोलनले पनि राजस्व प्रभावित भएको भन्सार प्रमुख शिवलाल न्यौपानेले बताए। आन्दोलनका क्रममा भन्सारमा आगजनी, तोडफोड र लुटपाट भएको थियो।
तुलनात्मक रूपमा हेर्दाखेरि साउनको 102% छ, भदौमा पनि करिब 97% छ, असोजमा 92% छ। यो दसैँ परेको असोजमा दसैँ र भदौको चाहिँ जुन आन्दोलन, जेनजीको आन्दोलनको प्रभावले चाहिँ केही आयातमा चाहिँ अलिकति सङ्कुचन आएको जस्तो देखिन्छ। त्यो कारणले पनि केही कम भएको हो। तर यसलाई राजस्व असुलीमा निकै कम भएको भन्ने विषय चाहिँ होइन, त्यस्तो छैन र त्यो हुनु पनि होला। जस्तो अब असोज महिनामा 10 अर्ब भएकोमा करिब 9 अर्ब 52 करोड जति उठेको छ। यो कारणले पनि त्यति धेरै कम पनि होइन र अपेक्षा अनुसार या लक्ष्य अनुसार 100% पुगेको अवस्था पनि छैन। अनि त्यो कारणले राजस्वमा अब हामीले गर्नुपर्ने इफोर्टहरू गरेर अब आगामी दिनमा लक्ष्य अनुसार असुल गर्नेतर्फ हामी लागिरहेका छौँ।
साउनमा भन्सारले 9 अर्ब 2 करोड 93 लाख 34 हजार राजस्व संकलन गरेको छ। साउनमा भन्सारले 8 अर्ब 84 करोड 84 लाख 90 हजार राजस्व लक्ष्य पाएको थियो। यस्तै भदौमा 9 अर्ब 70 करोड 63 लाख 900 रुपैयाँ लक्ष्यमा 9 अर्ब 43 करोड 94 लाख 24 हजार मात्र संकलन भएको छ। यस्तै असोजमा 10 अर्ब 1 करोड 74 लाख 1 हजार लक्ष्यमा 9 अर्ब 28 करोड 67 लाख 20 हजार मात्र राजस्व संकलन रहेको भन्सार प्रमुख न्यौपानेले जानकारी दिए। भन्सारका अनुसार पछिल्लो 3 महिनामा सबैभन्दा बढी मोटरसाइकल आयात भएका छन्। यस्तै जीप, कार र भ्यानहरू, पेट्रोल, विद्युतीय गाडी, एलपी ग्यास, अलकत्रा, भिटामिन, एमएस बिलेट, सुपारी, चकलेट, स्पन्ज तथा फेरस आइरन बढी मात्रामा आयात भएको छ। भन्सार प्रमुख न्यौपानेका अनुसार राजस्व संकलनमा मुख्य आयात हुने 10 वस्तुको योगदान 50% भन्दा बढी छ।